हर्क साम्पाङको अनुसार नेपाल खरानी हुने भएको छ, ढुट्टो हुनेछ। हेर्नुहोस् है, नेपाल खत्तम शून्यमा झर्नेछ। हेर्नुहोस् है, हर्क साम्पाङले आज यस्तो खुलासा गरेका छन्। हर्क साम्पाङले लेखेका छन्, मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमै आइलाग्नेछ भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् त साथीहरू, यदि देश नेपालमा नगएसम्म देशको हालत ढुट्टो हुनेछ, देशको हालत खत्तमै हुनेछ भनेर आज हर्क साम्पाङले यसरी खुलाएका छन्। हुन पनि साथीहरू, यतिखेर हेर्ने हो भने नेपालको अवस्था निकै नाजुक बन्दै गइरहेको छ। तपाईँलाई थाहा छ नेपालको राजनीतिक परिवर्तन कुन किसिमले भइरहेको छ र नेपालमा पछिल्लो राजनीतिक इतिहासमा हेर्ने हो भने कस्तो किसिमको घटना भइरहेको छ। हेर्नुहोस् त साथीहरू, जेनजी आन्दोलन पछाडि नेपालमा के भइरहेको छ? दिनानुदिन आन्दोलन, दिनानुदिन मान्छे मरिरहेको छ, दिनानुदिन। हेर्नुहोस् त साथीहरू, बडो अचम्म र दुःख लाग्दो कुरा नेपालमा भइरहेको छ। हेर्नुहोस् त साथीहरू, जेनजी आन्दोलनमा त्यत्रो मान्छेहरू मरे। हेर्नुहोस् त, 70-80 जना मान्छे चिलिम खाए। हेर्नुहोस् है, देशको युवा, देशको भविष्य भनिने देशका युवाहरूको दिन दहाडै गोली हानेर हत्या गरिएको छ, मारिएको छ साथीहरू। हेर्नुहोस् है, अनि यस्तो अवस्था छ। अहिले अन्तरिम सरकार छ साथीहरू। यतिखेर अब निर्वाचन हुने सङ्घारमा पुगिसकेको छ देश। अब कसले बाजी मार्ने, को सत्तामा जाने भनेर ठुलो खेल खेलिएको छ साथीहरू। हेर्नुहोस् है, षड्यन्त्र भइरहेको छ। कुन पार्टीले कुन पार्टीलाई हराउने, कुन पार्टीले कुन पार्टीलाई हराउने, को नेतासँग कहाँ भिड्ने। हेर्नुहोस् त साथीहरू, नयाँ राजनीतिक दलले कसरी पुरानो राजनीतिक दललाई पछार्ने अथवा चाहिँ पुरानो राजनीतिक दलले कसरी नयाँहरूलाई पछार्ने, यो विभिन्न किसिमका चाहिँ खेलहरू भइरहेका छन्, विभिन्न किसिमका गठबन्धनहरू भइरहेका छन्। हेर्नुहोस् है साथीहरू, पुरानो राजनीतिक दलले आफ्नो साख बचाउनको लागि, आफ्नो पहिलेको अवस्था फर्काउनको लागि कसरी हुन्छ, नौरानदेखिको बल लाएर गठबन्धन गर्ने हो कि साँठगाँठ गर्ने हो कि सिङ्गल जाने हो कि कसरी जाने चुनावमा, अब कुन रणनीति लिएर जाने, कुन मुख लिएर जाने, जनतालाई कसरी झुक्क्याउने अथवा जनतालाई के म्यान्डेट लिएर जाने, जनतालाई कसरी आफ्नो पक्षमा पार्ने भनेर विभिन्न किसिमका तारतम्य बुनिरहेका छन्। फेरि नयाँ राजनीतिक दल आज यही किसिमले अगाडि बढिरहेको छ। हेर्नुहोस् त साथीहरू, नेपालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी मिक्स भएर चाहिँ हेर्नुहोस् त गठबन्धन गरिरहेका छन्, मिलेर चुनावी एकता गर्ने भनिरहेका छन्। हेर्नुहोस् त, पुरानोलाई कसरी धुलो चटाउन सकिन्छ, कसरी घोडा टेकाउन सकिन्छ भनेर यता फेरि नयाँ आफ्नै किसिमले अगाडि बढिरहेको छ। हर्क साम्पाङ फेरि त्यही किसिमले आफ्नो अडानमा छ, म कुनै पनि पार्टीसँग गठबन्धन गर्दिनँ, मेरो आफ्नो सिद्धान्त र विचार मसँग छ, म कुनै पनि पार्टीमा गएर विलय हुनु छैन, म सिङ्गल सके सक्छु, म जसरी हुन्छ सक्छु भनेर अगाडि बढिरहेका छन्। हेर्नुहोस् है, नेपालमा अहिले साँच्चीकै भन्ने हो भने तीनवटा ध्रुव यहाँनिर देखिएको छ। पुरानो राजनीतिक दल एकातिर, नयाँ राजनीतिक दल गठबन्धन गरेर एकातिर र हर्क साम्पाङ सिङ्गल एकातिर छ। हेर्नुहोस् है, देशको अवस्था अहिलेको यस्तो परिस्थितिमा आएर गुज्रिरहेको छ। हेर्नुहोस् साथीहरू, अब भोलि कसले बहुमत ल्याउने हुन् त साथीहरू? भोलि सत्तामा सरकारमा को पुग्ने हुन् त? के नेपाल अधिराज्यभरिबाट हर्क साम्पाङको संस्कृति पार्टीलाई बहुमत देलान् जनताले, कि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई नेपाली जनताले बहुमत दिएर सरकारमा पुर्याउला, कि पुरानै दल फेरि फर्केर आउने हुन् त साथीहरू? के शेरबहादुर देउवा फेरि पनि एकपल्ट प्रधानमन्त्री बन्लान् त, कि चाहिँ केपी ओली प्रधानमन्त्री बन्लान्? को प्रधानमन्त्री बन्ने? प्रचण्ड प्रधानमन्त्री बन्ने कि? हेर्नुहोस् त साथीहरू, अन्यलताको अवस्था छ। हेर्नुहोस् है, हाम्रो पनि माहौल यत्रो छ भनेर फेसबुकमा पोस्ट गरिरहेका हुन्छन्। नयाँहरूले त्यत्तिकै जनलहर नयाँ पार्टीमा भनेर देखाइरहेका हुन्छन्। जनताले छुट्याउन सकिरहेको अवस्था छैन कि यो के भइरहेको छ। हेर्नुहोस् त, पुरानो राजनीतिक दलले कार्यक्रम गर्दा पनि त्यत्तिकै हजारौँ लाखौँ मान्छेहरू सडकमा देखिन्छन्। हेर्नुहोस् त, नाराबाजी गरेको देखिन्छन्, नेकपा एमाले जिन्दाबाद भनेको देखिन्छ, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद भनेको देखिन्छ, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेको देखिन्छ। ओहो, माहौल त पुरानैको पो रहेछ त भन्ने किसिमको एउटा त्यो किसिमको फेरि माहौल सिर्जना भएको छ। फेरि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीकोले कार्यक्रम गर्छ, उत्तिकै जय घन्टी भनेर आइरहेका हुन्छन् मान्छेहरू। हेर्नुहोस् त, यत्तिकै कार्यक्रममा मान्छेहरू सल्लल्ल हिँडिरहेका हुन्छन्, झन्डा बोकिरहेका हुन्छन्, जय जयकारको नारा घन्काइरहेका हुन्छन्। ओहो, राष्ट्रिय स्वतन्त्र पार्टीले पो बहुमत ल्याउने रहेछ नि भन्ने जस्तो लाग्छ। फेरि हर्क साम्पाङको कार्यक्रममा हेर्नुहोस् त, संस्कृति पार्टीको कार्यक्रममा हेर, उत्तिकै जनलहर पूर्वदेखि पश्चिमसम्म मध्य भागमा सबैतिर हर्क साम्पाङै साम्पाङ पो रहेछन् भन्ने जस्तो देखिन्छ। वास्तवमा जनताले कसलाई बहुमत दिने हो? वास्तवमा जनता कसको पक्षमा छ? हर्क साम्पाङ।
पक्षमा छ कि रवि लामिछानेको पक्षमा छ कि बालेन शाहको पक्षमा छ कि पुरानै राजनीतिक दलको पक्षमा छ, कसको पक्षमा छ, यो जनताले हेर्नुहोस् त ठम्म्याउन सकिरहेको अवस्था छैन। हेर्नुहोस् है, जनताले खुट्याउन सकिरहेको अवस्था छैन। के हो वास्तविक कुरा? के जनता, नेपाली जनता भेडै हुन् त? जता देखो उतैतिर, जता मल्खु उतै ढल्कु भने जस्तो हो त? यो के पारा हो भनेर यतिखेर अन्यलमा सामाजिक सञ्जालमा अन्धाधुन्द कमेन्टहरू आइरहेको पनि देख्छौँ साथीहरू। हर्क साम्पाङले पोस्ट गर्यो, हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको उज्यालो नेपालका मान्छेहरूले घोर विरोध गरेर कमेन्ट गरिराखेको हुन्छ। फेरि यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी वा चाहिँ उज्यालो नेपाल पार्टीका मान्छेहरूले पोस्ट गर्छन्, यता फेरि हर्क साम्पाङको व्यक्तिहरूले चाहिँ घोर विरोध गरेर कमेन्ट गरिराखेको हुन्छ। पुरानो राजनीतिक दलको मान्छेले उत्तिकै गाली गरिराखेको हुन्छ। यो के पारा हो भनेर जनता अहिले अन्यलताको अवस्थामा आइपरेको छ। तर अब यो अवस्थालाई लिएर विश्वको इतिहासको राजनीति हेर्ने हो भने पनि विश्वमा विभिन्न ठाउँमा विभिन्न देशमा यस्ता किसिमका आन्दोलनहरू भइरहेका छन् र चाहिँ सरकारले निरङ्कुश निर्णय लिँदै गर्दा, जनताको हक हित विपरीत निर्णय गर्दै गर्दाखेरि कस्ता कस्ता किसिमका क्रान्तिहरू भइरहेका छन् विश्वमा, कस्तो किसिमको विश्वयुद्धहरू भइरहेका छन्, कस्तो किसिमका युद्धहरू देश विदेशमा भइरहेका छन् राजनीतिको कारणले, त्यो कुराहरू तपाईँ हामीले हेरि नै राखेका छौँ। सबै त्यो विषयमा सजग पनि हुन आवश्यक छ र त्यो विषयमा अवगत भइसकेको पनि छ धेरैलाई। र आज भेनेजुएलाको काण्डलाई लिएर तुरुन्तै मुलुक चाहिँ हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमै आइलाग्नेछ भनेर मेयर हर्क साम्पाङले यसरी पोस्ट गरेका छन्। हेर्नुहोस् साथीहरू, यस्तो किसिमको खुलासा गरेका छन् कि अब देश हर्कवादमा नगएको खण्डमा भेनेजुएलाको गति हुनेछ भनेर हर्क साम्पाङले भनेका छन्। अब यति पोस्ट गरिसके पछाडि जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, समर्थकहरूले के भनिरहेका छन्, विरोधीहरूले के भनिरहेका छन्, अन्य पार्टीका मान्छेहरूले के भनिरहेका छन्, स्वतन्त्र नागरिकले के भनिरहेका छन्, देश विदेशबाट हर्क साम्पाङको यो पोस्टलाई लिएर कस्तो किसिमको अभिव्यक्ति आइरहेको छ, आजको भिडियोमा म त्यो तपाईलाई सम्प्रेषण गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र जनचासोको विषय रहेको छ र समसामयिक विषय पनि रहेको छ। हेर्नुहोस् साथीहरू, नेपालमा अब फागुन 21 गते चुनाव हुने भन्ने कुरा रहेको छ र अब यो चुनाव पछाडि देश कस्तो अवस्थामा जान्छ, कसको हातमा जान्छ, सत्तामा को पुग्छ र देशको जुन अहिलेको व्यवस्था छ त्यो व्यवस्था कसरी परिवर्तन हुन्छ, संशोधन हुन्छ कि हुँदैन, कि त्यही पुरानै परिपाटीमा हिँड्छ अथवा त्योभन्दा खराब हुन्छ कि देश, अथवा त्योभन्दा समृद्ध बन्छ, यो सम्पूर्ण विषयमा नेपाली जनता यतिखेर बुझ्न चाहिरहेका छन् र त्यो परिस्थिति हेर्नको लागि आतुर भइरहेका छन्। तसर्थ पनि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। आज आएका कमेन्टप्रति, हर्क साम्पाङका पोस्टप्रति र नेपाली राजनीतिको यो अवस्थाप्रति तपाईँको धारणा के छ त्यो लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमा उठान भइसकेको छ। देशको परिस्थिति अब मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमै आइलाग्नेछ भनेर जुन भनिएको छ, मेयर हर्क साम्पाङले गर्नुभएको छ यो पोस्ट र यो पोस्ट उप यति धेरै विचारहरू यति सर्ट टाइममा आइरहेको छ। अब हेरौँ यहाँनिर के छ। तुल मगर लेख्नुहुन्छ हर्के भनेर चाहिँ इन्टु गर्नुभएको छ, भेनेजुएला फर्के भनेर राइट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर डिबी ढकाल खत्री लेख्नुहुन्छ, राम्रो बात देखेर विदेशीले लान्छन् है मेयरज्यू, तपाईलाई सब मिलेर जोगाउँ है मेयर साहबलाई भनेर डिबी दाहाल खत्रीले लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर अर्को कमेन्ट आएको छ, नेता भनेको हर्क जस्तो हुनुपर्छ, विदेशी गोटी बन्न त रासोपा छँदैछ नि भनेर रमेश लामाले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर जन दियम राई लेख्नुहुन्छ, 100% नेपाली हरेकले सैनिक तालिम लिनुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङको सिद्धान्त अथवा हर्क साम्पाङको घोषणापत्रमा 12 कक्षा पास गरेपछि प्रत्येक विद्यार्थीले चाहिँ सैनिक तालिम लिनुपर्छ भन्ने कुरा आज उहाँले यहाँनिर खुलाउनु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर भूमिराज राई लेख्नुहुन्छ, अहिले भारत बङ्गलादेशमाथि हस्तक्षेप गर्ने विषयमा सोचिरहेको देखिन्छ। नेपालमा खास भारतको चासो छैन, किनकि भारतकै इसारामा र योजनामा नेपाल सरकार बन्छ र ढल्छ। महत्त्वपूर्ण भूभाग जुन सैन्य गतिविधिका निमित्त आवश्यक छ, ती सब भारतकै मातहतमा छन्। कालापानी र उताको भूभाग यतिन्जेल भारतलाई कुनै समस्या हुन्न नेपालसँग, जति बेलासम्म नेपालको कालापानी र उताको भूभाग दाबी गर्दैन र भारतको इसारामा सरकार बन्छ र ढल्छ। जति बेला त्यो सब बन्द हुन्छ त्यो बेला नेपाल भारतको एउटा प्रान्त बन्नेछ। यो दुःखद कुरा हो तर स्वाभाविक कुरा हो। अब नेपाल बनाउने हो भने माटो चुनाव चिन्हमा भोट लाएर बहुमतको सरकार बनाउने अनि देश विकासमा सबै लाग्ने भनेर भूमिराज राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यो विषयलाई लिएर नेपाली जनता यति चाहिँ चिन्तित रहेका छन्, यति चाहिँ संवेदनशील रहेका छन् भन्ने कुराहरू यहाँ धेरै कमेन्ट्सबाट आइरहेको छ। कुनै आग्रह पूर्वाग्रह होइन, देशको परिस्थितिलाई लिएर हरेक सचेत युवाहरू, हरेक नेपालीहरू सचेत रहनुपर्छ, संवेदनशील रहनुपर्छ र चासो दिनुपर्छ भन्ने कुरा हो र सकारात्मक काम गर्ने सोच विचार भएको व्यक्तिलाई साथ, सपोर्ट र समर्थन र ऊर्जा दिन आवश्यक छ भन्ने कुरा पनि हो। साथीहरू, रवि बालेन समर्थन भन्ने एउटा पेजबाट श्री छ महाराज बडाधिराज हर्कराज साम्पाङ राईको जय होस् भनेर लेख्नु भएको छ। अब बालेन समर्थकले समेत हर्क साम्पाङको जय होस् भनेर लेख्न थाल्नु भएको छ। हेर्नुहोस् त, सूर्य लामिछाने लेख्नुहुन्छ, हर्केको मोबाइल खोसेर पार्टीबाट निकाल गरौँ, नेपाली माटोको सम्मान गरौँ, जय माटो भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रवीण नेउपाने लेख्नुहुन्छ, भेनेजुएलामा भएको के हो थाहा पनि छैन, एमाले भन्दा यिनी एक रति फरक छैनन्, खालि फेक पोस्ट सेयर गर्यो, न केही जानकारी छ, घमण्ड चाहिँ मलाई सबै थाहा छ भन्ने हो। प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे व्यक्तिगत आक्षेप लाउँदै र अरूलाई गाली गर्दै हिँडेको छ। अनि यिनका अन्धभक्तहरू चाहिँ केपी ओली भन्दा पनि ज्यादा टक्सिक भएर आमा दिदीबहिनीको गाली दिइरहेका छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले हचुवाका भरमा पोस्ट गर्छन् भन्ने आरोप उहाँले लाउनु भएको छ। यस्तै गरेर याम बहादुर केसी लेख्नुहुन्छ, नोरिएगा पक्राउबाट सिकिएको शिक्षा र चीन भेनेजुएला ऋण सङ्कट। सन् 1989मा अमेरिकाले पानामा प्रवेश गर्यो। लक्ष्य थियो नोरिएगा जनरल। यो केवल सैन्य कारवाही होइन, कानुन, सूचना र कूटनीति प्रयोग गरिएको रणनीति थियो। नोरिएगालाई राजनीतिक नेता होइन, लागु औषध अपराधीको रूपमा परिभाषित गरियो। यसले अन्तर्राष्ट्रिय वैधता निर्माण गर्यो। आज सन् 2026मा हामी यही रणनीति मादुरो प्रकरणमा फेरि देख्छौँ। यस प्रत्यक्ष असर चीनमाथि परेको छ। यसको प्रत्यक्ष असर चीनमाथि परेको छ। भेनेजुएलामा चीनको ऋण केवल आर्थिक मुद्दा होइन, यो चीनको रणनीति दृष्टिकोणको परीक्षा हो। घरेलु आर्थिक सङ्कटमाथि थपिँदै असुल हुन नसक्ने विदेशी ऋण चीनका लागि रणनीतिक थकान बन्दैछ। राजनीति अस्थिरता आधारित बाँडफाँड कूटनीति अब टिकाउ छैन। तेल धितो ऋण आज रणनीतिक जुवा साबित भएको छ। नयाँ भेनेजुएला सरकारले यो ऋणलाई ओडिक्स डेबिट भन्दै अस्वीकार गर्न सक्छ। चीनले घाटा बोक्नेछ र नीति परिवर्तन गर्न बाध्य हुनेछ। इतिहासले स्पष्ट भन्छ, शक्ति पैसा र सैनिक होइन, शक्ति वैधता र कथनमा हुन्छ। इतिहास नसिक्ने राष्ट्र सबैभन्दा ठुलो मूल्य चुकाउँछ। धन्यवाद, जय माटो भनेर लेख्नु भएको छ याम बहादुर केसीले। हेर्नुहोस् है, इतिहास पल्टाउनु भएको छ उहाँले। अब यो इतिहास कति कसले बुझ्नुभयो, धेरैले बुझ्नु भएन होला सायद, यसको लागि धेरै अध्ययन आवश्यक छ जस्तो मैले देखेँ। यस्तै गरेर देवेन्द्र कुमार शिवा लेख्नुहुन्छ, यस्तै यस्तै गलत नारा घन्काएर जनताको मन जित्ने भए नयाँ भनिएकाहरूले कसैलाई श्रीलङ्का बङ्गलादेश जस्तै बनाउनु छ, अब नयाँ नारा सुन्न पाइहाल्यो, भेनेजुएलाको नियति भनेर लेख्नु भएको छ। रवि लामिछाने नेपालको भावी प्रधानमन्त्री भन्ने पेजबाट राम्रो विचार, हर्के प्रधानमन्त्री हुन्छ अनि ट्रम्पले लैजान्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर नगिम गराजले लेख्नु भएको छ, यो देश हर्कवाद भयो भने चाहिँ नेपाल भन्ने देश नै रहँदैन है, सबैले बुझ्नुहोला भनेर लेख्नु भएको छ। अब यहाँ चाहिँ धेरै जसो चाहिँ फेक पोस्ट, फेक पेजबाट यस्तो किसिमको चाहिँ पोस्टहरूमा कमेन्ट आइरहेको हामीले देखिन्छ साथीहरू, र यहाँ रियल पेजबाट त्यति धेरै कमेन्टहरू आएको हुँदैन। भनिसके पछाडि यो नेपालभित्र पनि धेरै चाहिँ किसिमका चाहिँ यो मिडिया ट्रायलहरू गरिराखिएको अवस्था छ कि र चाहिँ एउटाले अर्कोलाई गाली गर्न, अर्कोले अर्कोलाई गाली गर्न फेक चाहिँ आइडीहरू धेरै चाहिँ क्रिएट गरिएको पनि हामीले देखिन्छ है। यहाँ हर्क साम्पाङको जुन पोस्टमा आइरहेको कमेन्ट्सहरू छ, जति पनि कमेन्ट्सहरूको प्रोफाइल हेर्ने भने धेरै जसो फेक देखिन्छ साथीहरू।
तसर्थ यो फेकबाट किन कमेन्ट गर्ने? रियल आँट साहस हुने मान्छे, दम हुने मान्छेले चाहिँ रियल आइडीबाट कमेन्ट गर्न सक्छ, गर्नु पनि पर्छ खबरदारी गर्ने हो भने, र सत्य तथ्य हो भने त्यसलाई साथ दिने हो भने रियल आइडीबाट कमेन्ट गर्दा कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। तर यहाँ फेकबाट कति धेरै कमेन्टहरू आएको देख्छु। विशाल खतिवडा लेख्नुहुन्छ, हर्क यो फेसबुकमा मजाक गरेको जस्तो हुन्न है, देशको बारेमा बोल्दा अलिक विचार गरेर बोल्ने गर, भड्किलो अभिव्यक्ति बन्द गर भनेर लेख्नु भएको छ। रामकुमार श्रेष्ठ लेख्नुहुन्छ, जय घन्टी भनेर लेख्नु भएको छ। सरोज ढकाल लेख्नुहुन्छ, बरु हर्कबादलाई पनि उठाएर उतै लगे आनन्द हुन्थ्यो भनेर लेख्नु भएको छ। हर्कबादमा दुई कदम हिँड्यो भने मुलुक भेनेजुएला हुन्छ भनेर लेख्नु भएको छ। जय हर्कबाद, अब बन्छ त केवल श्रमले बन्छ हाम्रो देश, जय देश जय माटो भनेर श्रम संस्कृति भन्ने पेजबाट यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, हर्कबादमा नगए मुलुक तुरुन्तै चाहिँ भेनेजुएला हुने सम्भावना छ भनेर जो हर्क साम्पाङले लेख्नु भएको छ। यो विषयमा आज धेरै किसिमका विचारहरू आइरहेको छ। नेपाल संसार भन्ने पेजबाट धनगढीमा गोपी हमालज्यूले माटोमा लडीबुडी नगरी किन, धेरै सामाजिक सञ्जाल प्रयोग नगरी किन र वाद विवादमा नआई किन धरानभन्दा बढी विकास हुँदैछ त? धेरै राजनीति त सुदूरपश्चिमको धनगढी भन्दा बढी त कहाँ अरू ठाउँमा हुन्छ र त्यहीँ पनि वाद विवादमा नआई किन धनगढीको विकास भइरहेको छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ धेरै कुराहरू आइरहेको छ। हर्क साम्पाङको विषयमा पनि त्यत्तिकै कुराहरू आइरहेको छ। गोपी हमालको विषयमा सुनसान तरिकाले, शान्त तरिकाले काम गर्ने मेयर हुन् भनेर पनि भनिएको छ। बालेन शाहको विषयमा, रवि लामिछानेको विषयमा, कुलमान घिसिङको विषयमा, यी विभिन्न व्यक्तिहरूको विषयमा चाहिँ सामाजिक सञ्जालमा किन रोइलो हुन्छ भनेर फेरि उहाँको प्रश्न रहेको छ। हेर्नुहोस् है, मस्ती मस्ती भन्ने पेजबाट नियतिमा खोट छैन भने चिप्लो शब्द प्रयोग गरेर बोलिरहनु आवश्यक हुँदैन। जब आफ्नो नियत सही हुन्छ जति धेरै बोले पनि देशको हितका लागि बोलिरहेको कुरा कम छैन। जय नेपाल जय माटो भन्नुभएको छ उहाँले। यस्तै गरेर सुरवीर खपाङ्गीले लेख्नु भएको छ, अहिलेको लडाईँ तेल र ग्यासको हो मेयर साहब, जुन नेपालमा छैन भए पनि न्यून छ, यसरी तर्साउने काम चाहिँ नगर्नु न हौ, तपाईँ जित्नुहोस् मेरो कामना छ, तर डर नदेखाई भनेर लेख्नु भएको छ। यस्तै गरेर नेता भनेको रवि लामिछाने र बालेन शाह जस्तो हुनुपर्छ, जसले छोटो समयमा गरेर देखाए, भ्रष्ट र भूमाफियाहरूको मुटु काँप्यो, सातो पुत्लो उड्यो हो, नेता भनेको यस्तो हुनुपर्छ। यहाँ रवि बालेन सहितका दूरदर्शी नेताको काम छ, कुनै बात चाहिएको छैन। हामीले थुप्रै वादहरू देखिसक्यौँ, उदाहरणका लागि गाजियाबाद, अहमबाद, हर्कबाद, मुर्दाबाद भनेर फेरि खुमराज भण्डारीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यहाँ त धेरै किसिमको कमेन्टहरू आइरहेको हुन्छ। हर्कले प्रधानमन्त्री भएको एक महिनामै देश डुबाउँछ, यस्तै मूर्खताले बुद्धि विवेकले काम गर्यो भने चाहिँ जय माटो भन्न सकिएला, रामकुमार श्रेष्ठले यस्तो लेख्नुहुन्छ। र यस्तै गरेर प्रिय मित्र भोजराज थापा सर जन्मदिनको अपार भनेर फेरि यहाँ अर्कै खालको चाहिँ नि होइन आइरहेको छ। जे होस्, जे मन लाग्छ त्यो कमेन्ट गर्ने एउटा चाहिँ नि यहाँ मान्छेलाई छुट पनि छ जस्तो लागिरहेको छ। हेर्नुहोस् है, हर्केको तालमा हिँड्यो भने चाहिँ यस्तो हुन्छ, कसैको कुरा नसुन्ने, जिद्दी घामट पागल, त्यहाँ भएको के भन्ने केही थाहा छैन, हावामा कुदेको छ बौला भनेर विष्म घिमिरेले लेख्नु भएको छ। राई देशका लागि घातक हुन्छन्, नपत्याए जीवी राई हेरौँ भनेर राजकुमार सिजापतिले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, राई निकै नै डेन्जर हुन्छ है साथीहरू, हुन चाहिँ हो है, राई डेन्जर हुन्छ, राईलाई चलाउनु हुँदैन, राईलाई जिस्काउनु हुँदैन, जिस्कायो भने हालत खराब हुन्छ, यो चाहिँ 100% हो। त्यसो हुनाले गर्दाखेरि यो देश बनाउने सन्दर्भमा र देशको लागि विकास गर्ने सन्दर्भमा र देशको लागि हित हुने सन्दर्भमा यस्तै मजाक गर्दै गयो भने हालत खराब हुन्छ, 100% त्यो चाहिँ हो। यस्तै गरेर दिनेश मल्ल लेख्नुहुन्छ, तपाईँ आफूलाई मात्र नेता ठान्नुहुन्छ, अहिले अवस्था म तपाईँ सबै वैकल्पिक पार्टी र अनुहार मिलेर पुरानो नेता र पार्टीको शक्ति विस्थापित गर्नुपर्ने होइन र? पहिलो प्राथमिकता त्यो हुनुपर्छ। तपाईँले चोर, एमसिसी दलाल, लुसिफर भन्नुहुन्छ, तपाईँहरू पहिला एक हुनुहोस्, यो अवस्था म तपाईँसँगै जानुहोस्, विस्थापित गर्नु पुरानोलाई, त्यसपछि यदि को गलत गर्छ भने बाहिर बसेर भन्दा सँगै बसेर स्ट्याटस लेख्नु, लेख्दा जनताले पहिलो कार्यकाल र मूल्याङ्कन गरिहाल्छ नि। हालको अवस्थामा तपाईँहरू एकता र पुरानोहरूको विस्थापित मुख्य योजना हुनुपर्ने हो, हर्क साम्पाङ रेभुलेसन भनेर मेन्सन गरेर फेरि उहाँले यस्तो लेख्नु भएको छ। यस्तै गरेर।
तपाईँले चाहनुभयो भने औंकारीलाई ध्वस्त नै पार्नुहुन्छ होला होइन? अमेरिकाले आफ्नो मिसनका लागि कुनै देशमाथि गिद्धे नजर लाउन खोज्यो भने हाम्रो जस्तो देशको जुनसुकै र जस्तो सुकै राष्ट्रवादी मान्छे प्रधानमन्त्री बने पनि केही चोडिनेवाला छैन हौ मेयर साहब। त्यसैले कि मेयर बनेर आफ्नो काम गर्नु एकदम राम्रो छ तपाईँको काम, कि राजनीतिमा हाम फाल्नुहोस्, हल्ला नगर्नुहोस् भनेर हिरा साईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो चाहिँ के छ भन्दाखेरि देशको स्वाभिमान र देशको राष्ट्रियताप्रति भनेको चाहिँ मान्छेले पक्कै पनि सम्मान गर्छ के, किनभने आफ्नो राष्ट्रप्रति वफादार छ भने अरूले पनि त्यसलाई खासै धेरै हेप्न सक्छ जस्तो चाहिँ लाग्दैन, किनभने सबैभन्दा ठुलो लडाइँ भनेकै स्वाभिमानको लडाइँ हुन्छ। तसर्थ आफ्नो स्वाभिमानमा अडिग छ भने हत्तपत्त जति नै शक्तिशाली मुलुक भए पनि उसलाई सकिहाल्नु भन्ने दृष्टिकोण राख्दैन, किनभने राष्ट्रहितको लागि र राष्ट्रियताको लागि सानै भए पनि यति धेरै गर्न सक्ने कुराले गर्दाखेरि चाहिँ ठुलो मुलुकहरूले पनि हेपिहाल्छ भन्ने चाहिँ पक्कै पनि हुँदैन कि भन्ने लाग्छ। खैर, धेरै कमेन्टहरू आइरहेको छ। अब यो यहाँ गाली पनि कमेन्ट आइरहेको छ, ताली पनि कमेन्ट आइरहेको छ र राजनीति गर्ने मान्छेलाई गाली ताली, कलाकारलाई ताली आवश्यक छ भनिन्छ। त्यसो हुनाले गर्दाखेरि उहाँलाई गाली ताली आएको विषय स्वाभाविक हो। विचार नमिल्ने, सिद्धान्त नमिल्ने, धार नमिल्नेहरूले पक्कै पनि गाली गर्छन् र सिद्धान्त मिल्ने र धार मिल्ने, विचार मिल्ने मान्छेले पक्कै पनि प्रशंसा गरि नै हाल्छन्। रवि लामिछानेलाई पनि गाली गर्ने मान्छेहरू छन्, फेरि प्रशंसक त्यत्तिकै छन्। बालेन शाहलाई पनि गाली गर्ने मान्छेहरू छन्, फेरि प्रशंसक त्यत्तिकै छन्। कुलमान घिसिङको पनि त्यस्तै छ लोकप्रियता, त्यत्तिकै फेरि गाली गर्ने पनि छन्। हर्क साम्पाङको फेरि उस्तै छ लोकप्रियता, गाली गर्ने मान्छे पनि केही छन् फेरि। त्यसो हुनाले गर्दाखेरि गाली ताली आइ नै रहन्छ। पुरानो राजनीतिक दलका नेतालाई पनि ताली गर्ने मान्छेहरू पनि अझै छन् नि, गाली गर्ने पनि छन्। तसर्थ गाली ताली हुँदै गर्छ। खैर, देश बनाउने सन्दर्भमा सबै एक हुनुपर्छ र एकता, कार्यगत एकता नभए पनि भोलिको दिनमा ऐक्यबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने नै कुरा हो। त्यसो हुनाले चाहे नयाँ होस् चाहे पुरानो होस्, सही मान्छे सही ठाउँमा आएर नेतृत्व गर्छ भने उसले पक्कै पनि देशलाई सही मार्ग दिशातर्फ निर्देश गर्छ भन्ने लाग्छ। र यो कुरा भयो आज। र मुलुक चाहिँ हर्कवादमा नगए अहिले भेनेजुएलाको अवस्था हुन्छ भन्ने हर्क साम्पाङको पोस्टलाई कसरी लिनुभयो र आएका कमेन्ट्सप्रति तपाईँको धारणा के छ, सबै कुराहरू मिलाएर आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।